कति राम्रो गार्डन रहेछ है।
के लाग्यो? खोइ म फुकिदिन्छु। खोइ के लाग्यो?
हजुर के गर्दैन,
छुमन्तर
कति ब्युटिफुल रहेछ है गार्डन है, आनन्दको।
त्यही भएर चप्पल लाउनुपर्छ भनेको नि त मम्मीले।
हजुर
छुमन्तर के भएको छ? छन्जु भइहाल्यो। हक्का गरेर लानु है विश्व दादा, म्यामलाई, सुवर्ण म्यामलाई हक्का गरेर लानु है। हजुर बहिनी, हक्का गरेर लानुहोस् है।
न
हुन्छ बहिनी।
ल
पम्किन
यो जर्मनीको ऊ जस्तो सेपरेट ऊ जस्तो रहेछ त नि।
ब्रिड चाहिँ हो, तर एउटा
ब्रिड ए ब्रिड हो हो, कति कानहरू ठाडै ठाडै रहेछ क्या, राम्रो।
यसको आमा छोरा।
आमा छोरो हो ए,
हजुर हजुर।
कति राम्रो गार्डन बनाएछ है, यस्तो आनन्द लाग्ने कि।
यो पनि त्यो ढुक्कै हुन्छ, 5-7 वर्षै टिक्छ यो, केयर गर्नुभयो भने।
7 वर्षमा यसको हो?
हजुर हजुर हजुर।
यसको त्यति हुन्छ लाइफ है।
यो चाहिँ अहिले होल्यान्ड ब्रिडको हेबिस्कस हो।
यसलाई के भन्छ, के हो?
हजुर,
ए
लोकलभन्दा यो असाध्यै धेरै फुल्छ कि।
यो फुल है,
हजुर, यो त नफुल्ने महिनै हुँदैन केयर गऱ्यो भने।
यो बाह्रमासी होला नि त दिदी है?
हजुर बहिनी, जुनै सिजन पनि फुल्छ कि।
बा
फुल्न लाग्यो।
कति ब्युटिफुल रहेछ यार,
कलर एकदम धेरै कलर छ यसमा नि, यस्तो मजाले फुलाउँछ।
एकदम कलरफुल। यो पनि कति राम्रो रहेछ है।
हजुर, त्यो जिरानियम भयो। यो ठ्याक्कै यसरी निकाल्ने बहिनी, अनि हामीले गमलामा सिफ्ट गर्ने।
त्यो उसमा राखिदिने है, कतै राखिदिने।
हजुर, मलहरू मोलेर गमलामा सार्ने अलिक ठुलोमा।
यो त पुरै फुलिसकेको है।
जिरानियम त अब यहाँ गर्मी बढ्यो बहिनी, त्यही भएर बेर्ना चाहिँ सब
तपाईँको सुन्तलाको अहिले के भन्छ बेर्न सार्ने टाइम यही होइन?
अब बेला भइसक्यो।
त्यही त नि, हामी अहिले अस्ति नैदेखि नै हामीले सार्न लागेको
हजुर, सुन्तला पनि छ, बाख्रा जग्गामा भन्दा जुनार अझ राम्रो फल्छ होला।
जुनर होइन, माथि घरमा पनि छ सुन्तला दुईवटा बोट, यति मजाले फलेछ।
हजुर, जुनार भनेको मौसम। ए हजुर हजुर,
त्यही भएर चाहिँ मैले पनि ट्राई गर्न लागेँ।
ए हजुर हजुर, फल्छ मजाले, यहाँभन्दा अझ माथि राम्रो फल्छ।
अहिले चाहिँ अलिकति चाहिँ किनकि त्यहाँ चाहिँ कस्तो भने अलिकति उसको लागि अलिकति मौसम चाहिँ एकदम भन्नाले वेदर चाहिँ राम्रो जस्तो ट्राई गरौँ होइन, किनकि घरमा चाहिँ हाम्रो अलरेडी छ सुन्तला बोट, दुईवटा बोट छ होइन, एउटा बोटमा यति फले है, मान्छे के सानो छ बोट, त्यही भएर पनि हामी चाहिँ के भन्छ बेर्न
हजुर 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 हजुर, सुन्तला अनि जुनार पनि लगाउनु कि। हजुर, कलोनीको बेर्नाहरू पाउँछ कि अरे। सुन्तला र जुनार चाहिँ एकदमै राम्रो हुन्छ माथि, यहाँभन्दा माथिको हावापानी सुट गर्छ कि।
त्यो सुट गर्दैछ। त्यही भएर चाहिँ हामीले पनि यसो
हजुर, यहाँ चाहिँ अलि होचो होसिन्छ तर पनि।
यहाँ चाहिँ कस्तो सुन्तलाको लागि चाहिँ अलिकति कस्तो भने तपाईँको अलिकति यो घाम पर्ने अनि यस्तो भिर जस्तो रापले पनि चाहिन्छ भनेको छ क्या।
हो हजुर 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 हजुर।
अनि त्यो खोलाको चाहिँ त्यो चिसो कि दुइटै हुनुपर्छ भन्छ क्या। तर घरमा चाहिँ मैले चाहिँ किन सुन्तला त्यहाँ राख्न लाग्यो भन्दाखेरि त्यहाँ चाहिँ घरमा चाहिँ एउटा दुईवटा बोर्ड छ है, आफू यति फले एउटा बोर्डमा
यहीँ पनि फल्दो रहेछ मैले।
यो कस्तो राम्रो है।
हजुर बहिनी,
ओ है
यो चाहिँ इन्डोरै हो के अरे।
कस्तो
इन्डोर है,
हजुर,
राम्रो
त्यो भित्र के भन्छ अरे रुमहरूतिर
टिभी रुममा, बेडरुमतिर हजुर सजाएर राख्ने।
रुमतिर हाम्रो रुममा राख्नुपर्ने
यस्तै है।
दुईवटा जति।
अझ सानो पटमा ऊ त्यहाँ छ भने एन्थोरियम भन्छ। यो चाहिँ फुलेकै मजाले फुल्छ। सेरामिक्समा पनि छ, नर्मल पटमा। यो चाहिँ प्लेट सुत्दै आउँछ।
यो चाहिँ हेर्नु कस्तो राम्रो है।
हजुर, एक
सुन्तलाको चाहिँ राखिदियो।
माथि छ।
के गर्ने बुढा, आज लैजाने कि गाउँमा जाने बेलामा लगेर जाने?
होइन आज हामी चाहिँ
हामीले आज लगे आजै पाउँछ।
हजुर
आज अहिले लिएर हामी जाने बेलामा लिएर जाने कि अहिले चाहिँ हेरेर किनभने हामी 2-3 दिनपछि चाहिँ गइन्छ होइन।
हुन्छ। हजुर हजुर हजुर, हुन्छ
अब त्यतिखेर हाम्रो घरमा हामीले माथि रोप्ने भनेको तल त रोप्दैनौँ, त्यही भएर चाहिँ हामी चाहिँ आज चाहिँ कस्तो रहेछ, कसरी फल्दो रहेछ, अनि त्यो चाहिँ हामी चाहिँ के भन्छ गएर 2-3 दिनपछि माथि लगेर सारिदिने।
हुन्छ हुन्छ।
अहिले चाहिँ अलिकति सारिदिने, कतिवटा बोर्ड हुन्छ होइन, अनि भयो भने फेरि हामीले अलिकति धेरै उसमा लगाइदिनु भनेको क्या। म त के गरेँ अब कतिवटा रुख बिरुवा रोप्ने हो,
भयो भने अब रोप्ने, बगैँचै बनाउने।
सुन्तला बगैँचा बनाऊ है। यहाँ चाहिँ के के कति को त्यहाँ लाग्यो क्या है।
कति गहिरो खने हामीले त
यसो गहिरो खन्नुपर्ने हुन्छ कि त्यो एक डोको माटो, एक डोको मल, त्यसपछि थोरै सिमेन्टी।
सिमेन्टी तल हाल्ने कि है। टाइम हामी चाहिँ एक्चुअली हामी कृषक चाहिँ होइन, त्यही पनि अलिकति चाहिँ फुर्सदको टाइममा एक दुईवटा बिरुवाहरू रोपिदिउँ भनेर होइन। अनि किनभने बिरुवाहरू अहिले चाहिँ अलिकति मान्छेले चाहिँ अलिकति यो वायुमण्डल प्रदूषण होइन, मान्छेहरूले जङ्गली फडनी के गर्ने गर्छ होइन, तर हामी पनि के रोपिदिउँ है, अलिकति हरियाली बनाइदिउँ भनेर एउटा त्यो सोच लिएर मात्रै हामी फुर्सदको टाइममा यो चाहिँ बिरुवा हामी रोप्न लाग्यो। अरू केही होइन, तपाईँहरू पनि आफ्नो घर वरिपरि अनि खाली जङ्गलहरूमा बिरुवाहरू सारिदिनु होला है, त्यही भन्न चाहन्छु। किनकि सबैले वातावरण संरक्षण गरौँ हुन्छ भने होइन।
तपाईँ निक्लिनु निक्लिनु,
किन
खाल्टो हेरौँ।
खाल्टो यतो यतो खन्नुपर्छ? हामीले चाहिँ यहाँ चाहिँ एक्चुअली भन्यो भने हामी चाहिँ पहिला चाहिँ घाँसको बिरुवा रोप्न थाल्थ्यौँ। अब घाँस चाहिँ हामी नरोप्ने भनेर यो चाहिँ सुन्तलाको बिरुवा के भन्छ सार्न लाग्यो। हेरौँ होइन, अब फल पनि दिने भयो, वरिपरि चाहिँ राम्रो वातावरण पनि बन्ने भयो है। हाम्रो हरियाली छ यो जङ्गल अब
तरुल खाँदै
तर होइन, हामी यहाँ
वन तरुल, अनि वन तरुल यसरी त निकाल्छ त।
हो हामी त्यस्तो निकाल्दैन,
अनि कसरी त?
अन्त भिरमा खन्ने हो। गाइस चाहिँ सबै मिलेर वातावरण संरक्षण गरौँ, हरियाली बनाउँ है। यसपछि मेरो प्लान के छ भन्दाखेरि यहाँ चाहिँ एउटा सजिलो के, यहाँ चाहिँ त्यो हाम्रो जङ्गलतिर त्यो नाङ्गा जङ्गल त्यो के भन्छ खाली जङ्गलमा चाहिँ त्यो के रुखको त्यो घाँसे रुखहरू रोप्दैन के है, हाम्रो आमाहरूलाई ठिक हुन्छ।
त्यो बारीमा घाँस रोपिदिनु।
अनि त्यसपछि सबै खाली खाली छ क्या जग्गा, फेरि धान कति हुन्छ है, पानी पनि यहाँ प्रशस्तमा हुन्छ, अनि ठाउँ पनि कस्तो सेबिलो ओसिलो सेबिलो ओसिलो है। ल यार कहिले पनि नखाने मान्छे, अनि आज चाहिँ एउटा त्यो दाइलाई बोलाएको छु मैले, भरे हेर काम गरेर नबित्थल्ले क्या।
छोनु केक काट्ने हो।
यहाँ चाहिँ राम्रो रहेछ माटो औँलो है। हामीले सुन्तलाको लागि यति धेरै खाल्टो खन्नु पर्दैछ। एउटा सुन्तला ए हामीले हिजो रोपिसक्यो होइन है। यता राम्रो छ नि मलाई माटो,
कागतीहरू लाउनु पर्ने क्या, कागती एकदम।
कागज राम्रो हुन्छ। कागतीको अहिले चाहिँ मार्केटमा कागतीको डिमान्ड पनि धेरै छ है। सुजल हामी कहाँ जाने अब?
हजुर
ल तिमी बेल्चा लिऊ,
हामी मल बोक्न
त्यो मल्ल ठिक छ अब हौँ ठिक म यसो पकडे। छ्या तिमीले यो मारी के भन्छ के गरे यार,
बाजेको हो।
बाजेको
दबाई हाल्नुपर्छ, सुन्तलाको दबाई नै हाल्नुपर्छ।
कति बल्यो? ल यो त खतरा हो, स्कुलमा पढ्ने यो मात्र 5 क्लाससम्म पढ्ने यो मात्रै होइन। ल सुजलले कस्तो काम गर्दैछ। अ गर्न अरे अरे खाने हो बलियो छ यार यो त। हाम्रो गाउँघर त्यस्तै काम गर्नुपर्छ यसरी यहाँ हातमा है। यो के भन्छ माटो चलाएर पो मान्छे अन्न उत्पन्न हुन्छ होइन, खाना पाइन्छ, मान्छे बाँचिरहेको छ हो कि होइन। त हामीसँग पैसा भएर के गर्ने, अन्नै छ, खाना खाने पैसा छैन भने कसरी बाँच्दैन होला है। त्यही भएर चाहिँ जमिनसँग खेल्न कहिले पनि डराउनु, कहिले लजाउनु होइन, अनि उ गर्नुहुन्न क्या, जमिनलाई कहिले पनि अपमान गर्नुहुन्न है। हो, तपाईँसँग त कुन पैसा छ हो कि होइन? अब तपाईँ खानै छैन भने मान्छे अब जमिनसँग पानीसँग अनि यो माटोसँग के भन्छ अरे चलाउन खेलाउन लजाउने अनि डराउने अनि अल्छी मान्यो भने अन्न कहाँबाट उत्पन्न हुन्छ नि? अन्न उत्पन्न हुन्छ त नि? हुँदैन। त्यही भएर गाइस जतिसुकै जेसुकै भन्नुहोस्, सबैभन्दा ठुलो भनेको जमिन हो, माटो हो कि होइन? अब यो जमिनले नै अब अन्न उत्पन्न दिन छोड्यो भने मान्छे त मरिहाल्छ नि, हो कि होला?
काम गरेर खानु पऱ्यो। जय पनि काम गर्नुलाई हामीले कामले मर्दैन,
हो, खाना खाना मर्छौँ होला।
भोकले मर्छ नि।
तपाईँले बिहान केही खानु भएन होला?
खाएपछि म चिया।
स्टार्ट गरेँ देखेपछि भयो।
गरेँ।
ल अब हामीले चाहिँ यो बालुवा के अलिकति हालिसकेपछि माटो अलिकति हालौँ है। छोड बाबु, यता आउनु, तिमी यता आउन, यता आउन हो।
पेङ हो पेङ।
त्यो फालिदियो फालिदियो फालिदियो, मर्छ बिस्तारै। ल यस्तरी होइन, यस्तरी अब बिस्तारै यो माटोहरू पुर्दै जाने, अनि यो ऊ पनि जाने कि यो मल पनि हाल्दै जाने।
मल।
यो बाटो हामीले चाहिँ आज अलिकति सुक्न दिने भनेको फेरि भरे पानी पऱ्यो भने खाल्टो फेरि पनि ऊ हुन्छ होइन, खाल्टो चाहिँ भरे पानीले पुर्छ भनेर हामीले यसरी आज नै यसको कार्यक्रम आज नै तयार गरिदिएको। मल चाहिँ एक डोको मल हामीले हालिसक्यो है। अनि एक डोको मल बिस्तारै यस्तो हाल्नु पर्दो रहेछ। हामीले हिजो चाहिँ अलिकति गलत गऱ्यो है, यस्तो क्या। अब यहाँ सुन्तला फल्ने बेलामा सबैभन्दा पहिला को खाना आउने? तिमी खाने हो? यस्तो खानु पर्दो रहेछ है। ल अब तिम्रो काम कहिलेकाहीँ घरमा आउँदाखेरि हप्तामा दुई हप्तामा एकचोटि हेर्न आउने यहाँ, बुझ्यो? अलिकति झन् फल्ने बेलामा आउनुपर्छ है, कहिले जाम जस्तो हुन्छ होला है। ए बिस्तारै मिक्स गर्दै यसो लाने हो कि है। यो चाहिँ अलिकति सुन्तला चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि अलिकति घमाइलो अनि अलिकति त्यो खोलाको पानीले बगरले चाहिँ हावा आउने क्या, ओहोरदोहोर गर्ने खालको हुनुपर्दो रहेछ। त्यसमा चाहिँ हाम्रो फल्छ भन्छ खै। हेर हाम्रो चाहिँ त्यहाँ चाहिँ एकदम फल्यो, किनकि फुर्सदको समयमा सफा गर्दै हामीले चाहिँ यो गर्न थालेको है। यहाँ चाहिँ सबैभन्दा राम्रो हुन्छ जस्तो लाग्यो मलाई। हामीले चाहिँ अहिले चाहिँ धेरै सारेको छैन, अलिअलि मात्रै सारेको छ है। यहाँ पर्दैन बाबु।
पानी लिएर आएर।
सुन फल्छ नि सैलो दाइ। छोडा कान्छ। अब यो सुन्तला, सुन्तला देखाइदिए त।
Let's go.
सुन्तलाको बेर्ना है उद्घाटन गर्दैछु। अब मैले कतिवटा चारवटा पाँचवटा होइन बोर्ड ल्याएको छु। आज चाहिँ उद्घाटनको कार्यक्रम रहेको छ। हाम्रो गाउँको सबैभन्दा ठुलो गान्ने मान्ने भनेको
हाम्रो दाइ।
हाम्रो दुर्गा प्रसाद, दुर्गा प्रसाद छ, दुर्गा प्रसाद।
जम्दै।
दुर्गा प्रसादले चाहिँ
ल दाइले उद्घाटन गर्छ क्या। लिएर आउन बिचरामा,
ओए फुपू हाम्रो फुपू चल्ला मर्यो
लिएर आउनु के, लिएर आउनु के पाप लाग्छ बिचरा।
बिचरा।
त्यो मरेकै।
ल ल दाइ तपाईँले उद्घाटन गर्नु होइन।
ल ल
ल यता आउँदा सबैलाई तपाईँ दाइ यसलाई अलिकति अलिक माटो खनाउनु एकछिन, यो यसले गर्न ल एकछिन राम्रोसँग यता नजाऊ न।
के गर्ने,
ल हाम्रो दाइले आजको के
यसो गरेर तल त जाने।
हाम्रो ठुलो दाइले
भन्छ यसको सुरुवात गरिदिएको छ होइन। ल सुजल आऊ तिमी पनि समात। आमालाई अब ल देखाइ
फुपू नै आउनु,
ल
सबै एकछिन
फुपू पनि आउनु।
यति होला रे, धेरै त्यति छ।
त्यति गर्दा ल दाइ सबै साथीहरू हामीले चाहिँ आज सुन्तलाको उद्घाटन गरेको छ हाम्रो दाइले। ल सबैले है।
ल रोप्ने तरिका
ओ यसरी
ल
यसरी हुन्छ।
हो।
ल ल ल पुट्यो
ल छोड छोड, ल माटो पर्दै ल सुजल आऊ, ल पुर त, ल ल बुढा ल है।
पुरा।
दाइलाई अब गएर रक्सी दिने हो त ल है, धेरै फल होस् होइन सुन्तला है।
अथवा तैँले पालेको हो।
ल ल धन्यवाद।
ल यस्तो रहेछ।
ल थपडी थपडी
यो तरिका पो रहेछ है रोप्ने त।
ल ल यस्तो सबैले।
ए थप्पड बजा।
Clap clap.
मेरो तँलाई बिस्कुट पाउँदैन नि।
ल गाइस, ल धन्यवाद हाम्रो दाइलाई। सबैले के भन्छ अरे सुन्तला रोपौँ, यो के भन्छ अरे यो खाली जग्गाहरूमा होइन सबैले यो रोपेर अलिकति उ गरौँ है, आफ्नो खेतबारीमा राम्रो मलजल गरौँ है। ल यस्तो हो दाइ क्या, हाम्रो दाइलाई धन्यवाद।